धन्यवाद सञ्चालक एवं नेपाल तामाङ घेदुङ युकेका महासचिवज्यू। आजको यस सोनाम लोसारको अवसरमा आयोजित कार्यक्रमका अध्यक्ष एवं नेपाल तामाङ घेदुङ युकेका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथि, सम्पूर्ण समय छोटो भएको कारणले गर्दा म लामो समय सम्बोधनमा जान चाहन्न। सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, लामा गुरु लगायत उपस्थित मेरा आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबैमा साइनो अनुसारको नमस्कार, लस्सो फ्याफुल्ला। म सबैभन्दा पहिला माफी माग्न चाहन्छु। अघि नै कार्यक्रमको अध्यक्ष एवं नेपाल तामाङ घेदुङ युकेका अध्यक्ष आदरणीय दाईले भन्नुभए जस्तै म तपाईहरुको सामु लामो समय बस्ने इच्छा र चाहना हुँदाहुँदै पनि परिस्थितिले तपाईहरुसँग बस्ने त्यो खालको वातावरण मिलेन। म तत्काल मेरो विषयगत मन्त्रालयको कार्यक्रम रोममा भएको कारणले म त्यताला भोलिको कार्यक्रम भ्याउनको निम्ति जानुपर्ने भयो। म सबैभन्दा पहिला सबैको सामु माफी माग्न चाहन्छु। आगामी दिनमा समयले साथ दिएछ भने तपाईहरुको माया पक्कै पनि मैले पाउनेछु। फेरि पनि अलि समय मिलाएर तपाईहरुसँग बस्ने म बाचा गर्न चाहन्छु। विशेष गरी मलाई यो कार्यक्रममा यहाँसम्म आउनको निम्ति जो खालको वातावरण बनाइदिनु भयो, म सम्पूर्ण आयोजक टिम, विशेष गरी नेपाल तामाङ घेदुङका अध्यक्ष आदरणीय दाई प्रेम घिसिङ लगायत सम्पूर्ण घेदुङका पदाधिकारी र सम्पूर्ण तामाङ कमिटीका आदरणीय महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले शुभकामना मात्र दिन खोजेको छु। यो सोनाम लोसार मेरो लागि पनि अत्यन्तै महत्त्वपूर्ण, यसपालिको सोनाम लोसार महत्त्वपूर्ण मैले यो मानेमा भनिरहेको छु। सधैँभरि मैले नेपालमा मनाउने गर्थेँ, यसपाल विदेशमा रहनुभएका आफ्नो संस्कृतिलाई माया गर्नुहुने, आफ्नो संस्कारलाई माया गर्नुहुने, आफ्नो परम्परालाई निरन्तर अगाडि बढाउनको निम्ति अग्रसर रहनुभएका अभियन्ताहरूसँग मैले मनाउने जो अवसर प्राप्त गरेँ, त्यसको निम्ति मैले फेरि पनि भने आयोजक आदरणीय दाजुहरूलाई विशेष धन्यवाद। र यो अत्यन्तै महत्त्वपूर्ण क्षण हो मेरो लागि, सौभाग्य पनि हो। सबैभन्दा पहिला सोनाम लोसारको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत मन्त्रालय नेपाल सरकारको तर्फबाट। र यो चाड कुनै तामाङ समुदायको मात्रै होइन, मैले हिजो पनि भनेको थिएँ, हिजो पनि एकदम चाप भयो। यो चाड हामी सबैको चाड, राष्ट्रिय पर्वको रूपमा हामीले यो चाडलाई स्थापित गर्न सक्यौँ। सबैभन्दा ठुलो उपलब्धि यही हो। थुप्रै सङ्घर्षपछिको उपलब्धिको रूपमा राष्ट्रिय चाडलाई स्थापित गर्न सक्यौँ। यो चाडलाई हिजो तामाङ समुदायलाई मात्रै बिदा दिने चलन थियो सरकारले। हामी सबैको त्याग र बलिदान लगानीबाट यसलाई स्थापित गर्न हामीले राष्ट्रिय पर्वको रूपमा स्थापित गर्न सक्यौँ। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। यसलाई स्थापित गराउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तामाङ समुदायका चिर परिचित सम्पूर्ण महान शहीदहरूलाई नसम्झिरहन सकिन। यतिखेर हामीले उहाँहरूको सम्मान गर्न आवश्यकता छ। म उहाँहरूप्रति पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र सँगसँगै यो वर्ष नयाँ हामी सोनाम लोसार नयाँ वर्ष तामाङ समुदाय, विशेष गरी लोसार मान्ने समुदायको निम्ति हामीले नयाँ वर्षको रूपमा यसलाई मान्ने गरेका छौँ। हामी विभिन्न जीव, विशेष गरी जनावरहरूको नामकरणबाट हामीले यसलाई मनाउने गरेका छौँ। 12वटा लो हुन्छ, त्यसमा यो वर्ष चरा वर्ष ज्यालो भनेर हामीले भनेका छौँ। विशेष गरी यो ज्यालो चरा वर्गमा प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो वर्ष शुभ रहोस्। यो अभियानलाई, यो सांस्कृतिक अभियान पनि हो, सांस्कृतिक पुनर्जागरण अभियानलाई युकेबाट नेपालमा रहनुभएका संस्कृतिलाई बिर्सेका सम्पूर्ण अथवा बुझाउन नसकेका हिजो यो वा त्यो रूपमा हाम्रो संस्कृति, हाम्रो परम्परा अतिक्रमण भएको थियो। यसलाई बुझाउनको निम्ति यो अभियान, यो युकेबाट तपाईहरुको महत्त्वपूर्ण भूमिका रहनेछ। यो अभियानलाई नेपालको प्रत्येक कुना कुनामा लैजानको निम्ति, तामाङ समुदायको दिल र दिमागमा लैजानको निम्ति यो जागरण अभियानले यो वर्ष सफल रहनेछ। सफल पुर्याउनको निम्ति तपाईहरुको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यतातिर म नेपाल तामाङ घेदुङ लगायत विभिन्न तामाङ सङ्घ संस्थाहरूको ध्यान आकर्षण गराउँदै आगामी दिनमा अहिले जति उपलब्धि हासिल गरेको छ हामीले गणतन्त्र धर्मनिरपेक्षता व्याख्या नै गरेर भए पनि हामीले धर्मनिरपेक्षता लेख्न सफल भएका छौँ। समावेशी समानुपातिक पूर्ण रूपमा नभए पनि हामीले समानुपातिक समावेशी 40-60 को आधारमा प्राप्त गर्न सकेका छौँ। यसलाई व्यवहारता कार्यान्वयन गर्नको निम्ति तपाईहरुको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा रहनुभएका नेपालीहरूलाई सहयोग गर्नको निम्ति अथवा त्यहाँका समुदायहरूलाई सचेत गराउनको निम्ति महत्त्वपूर्ण भूमिका तपाईहरुको रहनेछ। र सँगसँगै समानुपातिक समावेशी गणतन्त्र धर्मनिरपेक्षतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, सँगसँगै संघीयतालाई व्यवहारमा कार्यान्वयन गराउनको निम्ति महत्त्वपूर्ण भूमिका पक्कै पनि यो समुदायको रहन्छ। र आगामी दिनमा बाँकी आदिवासी जनजातिले भनेका थुप्रै खालका मागहरू छन्, त्यो मागहरूलाई सम्बोधन गराउनको निम्ति पनि यो वर्ष शुभ रहोस्, शुभ रहनेछ। त्यतातिर आन्दोलन केन्द्रित हुनको निम्ति मैले आन्दोलन भन्न खोजेको सचेतपूर्ण आन्दोलन। अब हामीले सांस्कृतिक क्रान्ति सँगसँगै आर्थिक क्रान्ति गर्न आवश्यक छ। आर्थिक क्रान्तिको त्यो अभियानमा पनि यो तामाङ समुदाय यो वर्ष नेपालले सुरुवात गर्न खोजेको हरेक समृद्ध नेपालको अभियानमा त्यो समुदाय निरन्तर रूपमा अग्रसर अग्रिम भूमिका निर्वाह गर्नको निम्ति सफल रहोस् भन्ने शुभकामना सहित म तपाईहरुको
आदरणीय दाई बहादुर तामाङलाई धेरै लामो समय पछाडि अधिकारको निम्ति लड्यौँ, पहिचान स्थापित गर्नको निम्ति लड्यौँ। सानै उमेरबाट राजनीतिको र उच्चारण गर्न नजान्दादेखि नै यो अधिकारलाई स्थापित गर्नको निम्ति यो अभियानमा हम फाल्यौँ। तर त्यो अवसर प्राप्त गर्दाखेरि पनि मैले आफैले त्यो पुरा गर्न नसकेको विषय त्यो मलाई जीवनभरि खड्किरहन्थ्यो। सबैतिर तामाङ समुदायहरूले क्वेसन गर्ने गर्नुहुन्थ्यो कि तपाईँले त्यतिखेर तामाङ भाषाबाट किन शपथ लिनु भएन। मलाई धेरै ठाउँमा म कृषि राज्य मन्त्री भएर धेरै देशहरूमा जाँदाखेरि पनि यही क्वेसन गर्नुहुन्थ्यो उहाँहरूले, तपाईँले आफ्नो पहिचानलाई स्थापित गर्नको निम्ति वेशभूषा त लगाउनु भयो, संविधान घोषणा गरेको दिनमा हामी यति धेरै खुसी भयौँ कि तपाईँले लगाएको ड्रेस हेरेर हामी यति धेरै खुसी भयौँ। हामी त्यो दिन धेरै लामो समयदेखिको अन्याय अत्याचारबाट दुखेको मन त्यो दिन विषय भएको अनुभूति भएको थियो। यही शब्द उहाँहरूले भन्नुभएको थियो। तर एउटै कुरा खड्केको विषय, तपाईँले संविधान सभामा प्रवेश गर्नुहुँदा सबैले आफ्नो भाषामा शपथ लिनुभयो, तर तपाईँहरूले लिनु भएन। तामाङको पनि आउँछ कि भनेर हामी हेरिरह्यौँ हेरिरह्यौँ, तर थाक्यौँ। उहाँहरूले यही कुरा गर्नुभएको थियो। त्यो चिजले आज पुरा गर्नुभएको छ। त्यसो भएको कारणले गर्दा म एउटा तामाङ समुदायमा जन्मेको एउटा नागरिकको हैसियतले, समग्र जनप्रतिनिधिको हैसियतले म उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यो अवसरमा मैले सम्मान प्रकट गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो इतिहास उहाँले कायम गर्नुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। तामाङ कार्यक्रममा मात्रै भाषा बोलेर, टोपी टागी लगाएर, श्यामा लगाएर मात्रै हुँदैन, भाषणमा मात्रै होइन, त्यो सम्बन्धित ठाउँमा गर्ने आँट र साहस हामी सबैले गर्नुपर्छ। म उपसभामुखको शपथ लिँदै गर्दा मैले आफ्नो भाषामा गर्नको निम्ति त्यहाँ खालका प्राविधिक समस्याहरू थियो, त्यसो गर्न सकेन। भद्रगोल थियो, हामी कर्मचारी समातेर लिएर गएर हामीले कार्यक्रम चलाउनु पर्ने स्थिति सिर्जना भएको थियो प्रदेशमा। तैपनि मसँग भएको मैले आफ्नो पहिचानलाई झल्काउने हिसाबले मैले ड्रेस लगाउनुपर्छ भन्ने लाग्यो र शपथको दिनमा पनि मैले सबै मान्यज्यूहरूलाई त्यही जानकारी गराएँ। एमालेमा रहनुभएका मान्यज्यूहरूले पनि सोध्नु भएको थियो, लिनुहोस् तपाईँहरूले आफ्नो ड्रेस लाउनुहोस्, म पनि लाउँछु। र मगर साथीहरूलाई पनि मैले त्यही जानकारी गरेँ र हामी सबैले लगायौँ। तर हामी चुक्यौँ कि आफ्नो भाषामा हामीले शपथ लिन सकेन, प्राविधिक समस्या पनि थियो त्यहाँ। शपथ मैले फेसबुकतिर पनि हेर्ने गरेको छु, शपथ लिँदैमा के के नै हुन्छ, ड्रेस लाउँदैमा के के नै हुन्छ, हुन्छ। अहिलेसम्म दिल खोलेर सदनमा सरकारी कामकाजमा हामीले कुर्सीमा त्यो बसेको ठाउँमा हाम्रो टोपी लगाएर, हाम्रो श्यामा लगाएर हामीले कुन दिन बस्न पाएको छैन। त्यसैले हामीले नै आँट गरेन भने कसले आँट गर्छ? त्यसो भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु यहाँ प्रतिनिधि सभाका आदरणीय नेताज्यूहरूलाई र प्रदेश सभाका मेरा मित्रहरूलाई, म संसदमा सदनमा म एउटा उपसभामुख भएको हिसाबले सबैको साझा एउटा पात्र भएको हैसियतले म हप्तामा 3 दिन नेवारी ड्रेस लाउँछु, हप्तामा एक हप्ता तामाङ ड्रेस लाउँछु र एक हप्ता अरूलाई समेट्ने गरेर मैले त्यो ड्रेस लाउने मैले त्यो खालको चाहिँ प्लान गरेको छु, त्यो खालको योजना बनाएको छु। मलाई फर्स्ट दिनमा तपाईँले नेपाली कपडा लगाउनु पर्थ्यो नि भनेर मलाई केही साथीहरूले भन्नुभयो। अनि मैले क्वेसन गरेँ, के हो नेपाली कपडा? आफैले प्रतिकार गर्नुपर्दा धेरै पीडा हुँदो रहेछ। हामी बाहिर भन्छौँ तर त्यो भित्र सङ्घर्ष गर्दा यति धेरै पीडा हुँदो रहेछ। के हो नेपाली कपडा? मैले यही क्वेसन गरेँ। अनि साडी भन्नुभयो उहाँहरूले। मैले मेरो आमाले बुनेको, मेरो भाउजूले बुनेको, मेरो दिदीले बुनेको यो श्यामा चाहिँ विदेशी हुने, अनि त्यो आयातित साडी चाहिँ कसरी नेपाली हुन सक्छ? मैले यही क्वेसन गरेँ। त्यो क्वेसन गरिरहँदा मलाई प्रतिकार गरेर सपोर्ट गर्ने साथीहरू भइदिएको भए हुन्थ्यो भन्ने अनुभूति पनि भएको थियो। तर बाटो आफैले खन्नु छ, आफैले बाटो खनिसके पछाडि सपोर्ट गर्ने मान्छे स्वतःस्फूर्त रूपमा आउँछ भन्ने अनुभूति गरेर मैले पहिलो र दोस्रो दिन मैले यो ड्रेस लगाएर मलाई सभामुखले भन्नुभयो, तपाईँले अर्को भोलिपल्ट चाहिँ शपथ ग्रहणमा आउँदा चाहिँ साडी लगाएर आउनु भन्नुभयो। सबैसँग सल्लाह गर्न नभ्याएको कारणले गर्दा उहाँको वचन राख्नको निम्ति पनि मैले एक दिन गर्नुपर्छ भनेर सार्वजनिक कार्यक्रममा साडी लगाएर म उपस्थित भएँ। र अर्को पटकबाट मैले उहाँसँग के सल्लाह गरेको छु भने कोट सबैलाई अनिवार्य गर्ने र सबैलाई साडी अनिवार्य नगराउने, दौरा सुरुवाल सबैलाई अनिवार्य नगराउने, हामीले कोटलाई अनिवार्य गराउँ। र अर्को कुरा चाहिँ आफ्नो वेशभूषा पहिचानमा आउने साथीहरूलाई हामीले सबैलाई प्रोत्साहन दिनको निम्ति तपाईँले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ र म पनि त्यतातिर चाहिँ मेरो सबै खालको भूमिका केन्द्रित गर्छु, तपाईँलाई सपोर्ट गर्नको निम्ति म भूमिका खेल्छु भनेर मैले उहाँसँग यही सल्लाह गरेँ र उहाँले अलिक गाह्रो हुन्छ कि भन्दै हुनुहुन्थ्यो। म आग्रह गर्न चाहन्छु तपाईँहरूले हाम्रो यो अभियानलाई, यो पनि एउटा अभियान हो साथीहरू, यो पनि युद्ध हो एउटा, यो पनि एउटा लडाइँ हो। सबै त्यति धेरै बुझिसक्यो। त्यहाँ चाहिँ कस्तो मैले भने नि, म मेरै आमाले बुनेको श्यामा लाउँदा मलाई नेपाली भएन भन्ने हाम्रा मान्यज्यूहरू त्यहाँ हुनुहुन्छ भने कति गाह्रो छ त्यहाँ लड्नलाई। त्यसो भएको कारणले गर्दा म गम्भीर छु साथीहरू, तामसालिङ हामीले प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ? म अहिले पनि आश्वस्त छैन। म आदरणीय अग्रज मेरा दुईटा दाजु यहीँ हुनुहुन्छ, शेरबहादुर तामाङ एमालेको तर्फबाट प्रत्यक्ष रूपमा जित्ने उहाँ मात्रै हुनुहुन्छ तामाङ, हितबहादुर दाई यहीँ हुनुहुन्छ। तपाईँहरूको सपोर्ट बिना यो सम्भव छैन। हिजोको जस्तो सपोर्ट होइन, तपाईँहरूको सपोर्ट, सक्रिय सपोर्टको आवश्यकता छ। यदि तपाईँहरूको सक्रिय खालको सपोर्ट यदि हामीले पाउनौँ भने त्यो असम्भव छ। केवल राधिका तामाङ एबिसिडी हामी जोसुकै तामाङ हौला, त्यो सम्भव छैन। त्यसो भएको कारणले गर्दा यो सम्भवलाई असम्भवलाई सम्भव पार्नको निम्ति पार्टी नेतृत्व हामीप्रति पोजिटिभ हुन आवश्यकता छ। पार्टी नेतृत्व हामीप्रति पोजिटिभ भएन भने त्यो सम्भव छैन। जोसुकै पुगोस्, अग्र अधिकारको कुरा हामीले गऱ्यौँ, प्राप्त गरेनौँ, त्यहाँ प्रमुख मुख्यमन्त्री तामाङै बनाइदिए पनि हाम्रो मुद्दामा हाम्रा लिडरसिप स्पष्ट भइदिएन भने हामी सफल हुन सक्दैनौँ। त्यसो भएको कारणले गर्दा यो मुद्दालाई वास्तविक हिसाबले हामी गोल हान्नको निम्ति हाम्रा अग्रज नेतृत्वहरूले सक्रिय भूमिका निर्वाह गर्दै हामी यो पार्टी र त्यो पार्टी नभनिकन यो मुद्दामा हामी सबै तामाङ हौँ र नेवार हौँ भनेर एक टिका भएर लाग्यौँ भने मलाई सम्भव छ भन्ने लागेको छ। म उपसभामुखको तर्फबाट कानुनी हिसाबले के के गर्नु पर्दछ त्यो विषयमा मैले अगाडि थाहा पाउने भएको कारणले गर्दा मैले खेल्नुपर्ने भूमिका, सक्रिय भूमिका।